हाम्रो इलेक्सन माइन्डसेट चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा केही गर्नुपर्छ, गरेको देखाउनुपर्छ र भोटरहरूको अपेक्षाहरू कतिपय अवस्थामा त्यही हुने, जसले गर्दाखेरि त्यो एउटा टेक्निकल ढङ्गबाट योजना छनौटभन्दा पनि देखाउने खालको होइन विकासहरू, जस्तै पछिल्लो समय सङ्घीयता आइसकेपछि 3 तहको सरकार छ। पहिला त बजेट जाँदैन थियो तल, 52 सालमा 3 लाख सुरुमा जाँदाखेरि ठुलो काम भएको थियो, धेरै काम भएको थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमले ठुलो योगदान गरेको थियो त्यतिखेर सानो रकमले। अहिले त्योभन्दा बढी रकम जान्छ। तर अहिले के छ, अझै पनि फेरि केन्द्रमा ताक्ने, मुख ताक्ने स्थिति छ र सानातिना कामहरू पनि केन्द्रमा आउने, केन्द्रमा माग हुने, होइन जनप्रतिनिधिहरूले त्यो माग गर्ने, अनि त्यसमा बढी नै जनशक्ति लाग्ने, त्यसमा बढी नै स्रोत लाग्ने, त्यसले खासै प्रतिफल नदिने। पछि सङ्घीयता आएपछि हामी देख्यौँ टावरहरू, भ्यू टावरहरू बनेका, तिनीहरूको औचित्य के थियो, कति अब कमाइ हुन्छ, कति तिनीहरूले त्यसको कमाइले स्थानीय तहले कति रेभिन्यू जेनेरेट गरिरहेको छ। इभन केन्द्र स्तरमा पनि कतिपय योजनाहरू देखाउनको लागि मात्रै छनौट भए, कार्यान्वयनमा गए, जसको प्रतिफल आउन सकेका छैन। जसले गर्दा पनि हाम्रो जुन आर्थिक वृद्धि दर हो, जो जति जुन ढङ्गले बढ्नुपर्ने हो, हामी बढ्न सकेका छैनौँ। हाम्रो औसत आर्थिक वृद्धि दर 4, 4.5% भन्दा बढी, चार होइन, 4.5% भन्दा बढी जान सकेको स्थिति छैन औसतमा। त्यसले गर्दा हामी हाम्रो प्रति व्यक्ति आयकै कुरा गर्दा करिब 1500 अमेरिकन डलरसम्म पुगेको स्थिति छ। त्यो गर्दा हामी अरूभन्दा पछाडि परेको स्थिति छ। हामी बढी राजनीति गरिरहेछौँ र आर्थिक कुराहरूलाई त्यसलाई चाहिने प्रोफेसनलिजम जुन हुन्छ, व्यावसायिकता जुन हुन्छ, प्राविधिक पक्ष हुन्छ, त्यो प्राविधिक पक्षलाई इग्नोर गरिरहेको। त्यही क्रमले गर्दा योजना आयोगलाई नै कमजोर पार्दै पार्दै गएको स्थिति। योजना आयोग मात्रै होइन, समग्र रूपमा हेऱ्यो भने सरकारका संस्थाहरू धेरै ठाउँमा कमजोर नै छन्।